नमस्कार नमस्कार, स्वागत छ हजुरलाई। साह्रै व्यस्त है अब अहिले, दौडादौड मारामार।
माग्ने राजा।
माग्ने राजा। भदौ 6 गते।
भदौ 6 गते, एक महिना पनि बाँकी छैन।
बाँकी छैन। अनि हजुरलाई फेरि अब हरेक ठाउँमा इन्टरभ्युज, कहिले कहाँ कहिले कहाँ, दौड्ने चाहिँ दौडिरह्यो।
दौडिन्छ, दौडिरहेछ, अब कहाँ पुग्ने थाहा छैन। अब बिनोद चौधरी पनि हुने होइन, होइन, अब बिल गेट्सको छेउछाउमा पुग्ने होइन। अहिले चाहिँ म सहरको गरिब भएछु, पहिले गाउँको गरिब थिएँ।
ओहो।
2.5 तलाको घर छ, त्यो पनि पुरानो होइन, एउटा गाडी राख्ने भने राम्रोसँग अट्दैन। यो 6 वर्ष जति त भयो नि म यो बिल्ली चला हज गर्ने। गाली र व्यङ्ग्यलाई छुट्याएर हेरिदिनु हुन पनि म अनुरोध गर्दछु, किनभने हामी व्यङ्ग्यकर्मी हौँ। दर्शकहरू पनि बाठो भइसक्नुभयो, ट्रेलर टिजर हेरेर यो कुन चलचित्र कति पानीमा थाहा पाइहाल्नु।
कुन
त्यो हामीले गफ लाएर हुने। लगनखेलमा हुँदा मसँग केही थिएन, न म काठमाडौँमा कोही चिन्थेँ, न मलाई सहयोग गर्ने कोही थियो, न मेरो बोली कहीँ बिक्थ्यो, केही पनि थिएन नि।
थिए। थिएन।
मेरो नाम चाहिँ नि श्री स्वस्थानीको माधव नारायण हुनुहुन्छ नि, माधव नारायणको छोरा रामनारायण, रामनारायणको छोरा हरिनारायण, हरिनारायणको छोरा शङ्खनारायण, शङ्खनारायणको छोरा ईशङ्खनारायण, ईशङ्खनारायण विशङ्खनारायण, विशङ्खनारायण छोरा चङ्गुनारायण, यस्तै यस्तै के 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 नारायण भएर मगन त नारायण।
तर एउटा कुरा के, अब हजुरले यत्रो फिल्महरू गर्नुभएको छ नि होइन, अब यत्रो भयो मुभी इन्डस्ट्रीमा भइरहेको, यो जुन प्रमोसनको जुन शैली छ नि, यो प्रमोसनको शैली चाहिँ त्यही एउटा पुरातनवादी शैली, त्यही अब डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा गएर इन्टरभ्यू दियो होइन, एउटै कुरा रिपिटेडली भनिरह्यो होइन, अनि त्यो कुराको एङ्गलहरू हुन्छन्, अलिक केही नयाँ, केही आउट अफ the box के गरौँ भन्ने कुरा प्रड्युसरले किन नसोच्न सक्यो होला क्या?
भनिरह्यो।
के भन्नु?
हजुर, अब यो चाहिँ हजुरले प्रोड्युसरलाई नै बोलाएर, निर्मातालाई नै बोलाएर यसै गरी स्वागत गर्नुपर्ने कुरो हो।
हजुर हे भाइ,
कस्तो राम्रो ठाउँ रहेछ।
यो फिल्महरू गर्दाखेरि नि यहाँले अब अघि हामीले कुरा पनि गऱ्यौँ, धेरै धेरै मुभिजहरू गरिसक्नु भएको छ अलरेडी नै, थाहा हुन्छ स्क्रिप्टमा बसिसक्दाखेरि, स्क्रिप्ट न्यारेसनमा बस्दा, त्यो सुन्दाखेरि, कथा सुन्दा र त्यो फिल्म जब सेटमा जान्छ त्यो कतिको एक्जिक्युट भएको छ, त्यो स्क्रिप्ट कतिको कति पर्सेन्टसम्म भएको छ, त्यो दुरुस्त त्यो थाहा हुन्छ?
हजुर, थाहा हुन्छ, थाहा हुन्छ। हामी आफै पनि राइटर भएको कारणले गर्दा यसमा कति मिहिनेत बाँकी छ, यसलाई कतिसम्म गर्न सकिन्छ भन्ने कुरा थाहा हुन्छ।
हजुर हजुर। के इन्टरफरेन्सहरू के हुन्छ, तपाईँको के रचनात्मक सुझावहरू हुन्छ?
अलिअलि हुनसक्छ, अलिअलि हुनसक्छ, अलिअलि बुट्टा भर्ने काम केही हुनसक्छ।
ए ओके। त्यो एउटा शैली छ नि हजुरको, त्यो शैली एकदमै युनिक शैली छ, त्यो सबैले अब त्यो हरेक एज ग्रुपले मन पराउने शैली हो त्यो होइन, त्यो चाहिँ यतिकै आएको हो त्यो?
हजुर,
यो तपाईँले केही तपाईँको वरपर केही थियो त्यस्तो?
यो चाहिँ खास यतिकै यतिकै गर्दा नै हो, तर अब पात्र चाहिँ नि माग्ने बुढो भन्ने चाहिँ अब एउटा आम एउटा प्रतिनिधि पात्र नै हो।
हामीले देखिरहेको
हरेक गाउँमा चाहिँ एउटा माग्ने बुढो जस्तो पात्र हुन्छन्, रमाइलो गरिरहने, ठट्टा गरिरहने होइन, पेटभरि खाना पाएको कि छैन तर हाँसी मजाक चाहिँ गरिरहने हुन्छन् नि, रमाइलो गरिरहने।
तपाईँलाई सोधिरहने क्वेसन्सहरू चाहे त्यो टिजर रिलिजमा होस् अथवा फिल्मको रिलिज अथवा तपाईँले गरेका थुप्रै अन्तर्वार्ताहरूमा तपाईँलाई बारम्बार सोधिरहने क्वेसन्सहरू, जुन कुरा तपाईँको अधिकारको कुरा हो, जुन तपाईँले डिजर्भ गर्नुहुन्छ, तपाईँले पाउनु पर्ने कुरा हो, त्यो एउटै कुरा आउँछ पारिश्रमिकको होइन, तपाईँलाई त्यसले बोदर गर्दैन, दिक्क लाग्दैन?
हजुर, हजुर, खास त म पारिश्रमिकको कुरा गर्नै चाहदिनँ क्या, चाहँदैन थिएँ पनि। त्यो चाहिँ अब खास त्यो प्रश्न नै त्यसरी आएर त्यसको उत्तर दिँदाखेरि उहाँहरूले उत्तर दिँदा त्यस्तो भएको हो त्यो होइन।
हजुर हजुर, हो हो। तर सिनेमा वृत्तमा के भनिन्छ भनेपछि माग्ने बुढा केदार घिमिरे भनेको मोस्ट सेलेबल एक्टर हो।
हजुर,
यदि केदार घिमिरेलाई कुनै प्रड्युसरले फिल्ममा लिनुहुन्छ भनेपछि त्यो फिल्म चल्ने अथवा इनिसियल हिसाबले क्लिक हुने चाहिँ ग्यारेन्टिड हुन्छ भनेर भन्छन् नि।
त्यो उहाँहरूको जय होस् सबैको। अब म पनि अलिकति छानेर नै खेल्छु। मेरो भनाइ भनेको एउटै के छ भने अलि मिहिनेत गरौँ भन्ने नै मात्रै हो। दर्शकले टिकट काटेर आउनु भइसकेपछि चाहिँ उहाँहरूले निराश भएर जान नपरोस् होइन, त्यो चलचित्रमा त्यो खुराक होस् भन्ने नै मेरो मान्यता हो। हतार हतार साइन गर्दा फेरि त्यस्तो पर्ला या नपर्ला त्यो पनि विचार गर्नुपर्छ नि त।
तपाईँको लेगेसी पनि चलचित्र क्षेत्रमा, अब मैले यहाँको सुपुत्रको फिल्म हेरेँ।
हजुर।
अनि he has done amazing job.
हजुर।
त्यो एउटा त्यो जिन के के कुराहरू हुन्छ घरमा स्क्रिप्टहरू आउँदाखेरि तैँले चाहिँ यो हो, यसमा चाहिँ यो हुनुपर्छ क्यारेक्टर भने के हुन्छ, डिस्कसन के हुन्छ?
त्यसो हुँदैन। त्यो खास उसको चाहिँ कस्तो भने ऊ बाल कलाकार भएर पहिला मेरी भाषामा खेलेको धुन्धुकारी भएर, अब पछि चाहिँ फेरि यता गुरुकुलमा सुनिल पोखरेल दाईसँग अभिनयहरू सिकेर, अरू फेरि क्यारेक्टर डेभलप के के नाचघरमा पनि कता कता सिकेर सडक नाटकहरू गरेर अब उसको आफ्नै अनुभव छ त्यहाँसम्म आउनमा। अब ऊ मसँग सिक्ने भन्दा पनि मैले उसँग चाहिँ सिक्ने कुराहरू नयाँ जेनेरेसन भएको कारणले गर्दा कति कुराहरू हुन्छ भनौँ न।
एउटा कुरा चाहिँ मलाई सोध्नै मन लागेको कुरा हो, हुन त यहाँले आन्सर गरिसक्नु भएको होला, त्यसलाई फेरि फेरि मेरो दर्शकहरूको लागि फेरि त्यो आन्सर गरिदिनुहोस्। एउटा ब्यानर थियो, एउटा क्याम्प, एउटा ब्यानरसँग जुन सिरिज यहाँले गर्दै आइरहनु भएको थियो, 4वटा 5वटा फिल्महरू भयो, त्यसपछि चाहिँ Kedar Ghimire is born for only for Deepak Raj Giri and दिपाश्रीको ब्यानरको लागि भन्ने किसिमको कुराहरू पनि आइरहेको थियो।
हजुर।
अब बिस्तारै अरू अरूतिर आउँदाखेरि पनि के थियो, त्यो म्युचुअल अन्डरस्ट्यान्डिङ हो अथवा के हो, तपाईँ स्वतन्त्र हुनुहुन्छ?
त्यो हामी सरसल्लाहमै छौँ, त्यसमा हाम्रो त्यस्तो फरक केही पनि छैन। खालि के कुरासम्म हामी आइपुग्यौँ भने छक्का पन्जा चाहिँ रेगुलर हाम्रो चाहिँ छक्का पन्जा 5 सम्म भएपछि चाहिँ अब अलिकति ब्रेक लिउँ कि भन्ने जस्तो कुरा भएपछि अनि मैले पनि अब धेरैले कुरा लिएर आउनुहुन्छ, चलचित्र गरौँ, कति त्यहाँ छक्का पन्जा टिममा मात्रै गर्ने, बाहिर पनि गरौँ भनेर ल्याइरहनु भएको हुन्छ। अनि कतिजनाको चित्त दुखाएँ होला, कतिको गरिनँ होला, त्यसै गरौँ न त दुई चारवटा चाहिँ भनेर सल्लाहले नै हो।
अब अर्को आउँछ कि आउँदैन छक्का पन्जा?
आउँछ, अवश्य आउँछ, तर त्यसको लागि त्यही हो, स्क्रिप्ट चाहियो, स्क्रिप्टको लागि समय चाहियो, फेरि बस्नुपर्छ समय।
दिपक राजगिरीले लेखिरहनु भएको छ, तपाईँले त अहिले अब नेक्स्ट उसको लागि फिल्म छक्का पन्जाको अर्को सिरिज?
होइन, उहाँले पनि त्यो कथा छान्दै हुनुहुन्छ, खास छान्दै हुनुहुन्छ, बाहिरबाटै आएका कथाहरूमध्ये पनि छान्दै हुनुहुन्छ, आफू पनि लेख्ने प्रयास गर्दै हुनुहुन्छ।
ए ओके।
अलिकति चित्त बुझ्दो, मुख्य कुरो हार्ने छुट छैन, स्योर एन्ड सर्ट हुनैपर्ने छ, त्यसले गर्दाखेरि हतारमा नगरिकन त्यस्तो छ।
अब माग्ने राजा कुराहरू भदौ 6 गते आउँदैछ, टाइम छैन होइन। अब तपाईँहरू एकदमै प्रमोसनली एकदम व्यस्त हुनुहुन्छ, हरेक ठाउँमा इन्टरभ्यूहरू भइरहेछ, कुरा गरिरहनु भएको छ।
हजुर।
के चाहिँ एउटा इन्ट्युसन हुन्छ नि मनमा केदारजी, आफ्नो एउटा मनमा चाहिँ यो फिल्म मैले गर्दाखेरि चाहिँ के आइरहेछ अहिले चाहिँ?
होइन, चलचित्र राम्रो बनेको छ, त्यसमा म ढुक्क छु। अब नत्र फेरि म राम्रो भएन भने चाहिँ एकदम छटपटिने मान्छे हो कि, यो भएन त्यो रिसुट गरौँ, यसरी भए पनि राम्रो बनाऊँ, त्यहाँ बिग्रियो भने निन्द्रै नलाग्ने मान्छे हो कि।
हजुर।
अब अहिलेलाई चाहिँ ढुक्क छ जे होस्, अब चलचित्र राम्रो छ, खालि दर्शकलाई थाहा दिनु परेको छ कि भदौ 6 गते चाहिँ माग्ने राजा आउँदै रहेछ भन्ने कुरा
तपाईँलाई पर्सनली पनि प्रतिक्रियाहरू आइरहेछ? गीतहरू, गीत आयो, टिजर आयो, त्यसपछिको प्रतिक्रियाहरू आइरहनु भएको छ?
आइराखेको छ। एकदमै धेरै। यो म सुतेर उठेको पैसामा भन्ने गीतपछि चाहिँ धेरै फोनहरू, धेरै म्यासेजहरू, ओहो गीत त गजब रहेछ दाइ, ल गजब छ, ठिक छ ठिक छ ठिक छ भन्ने नै आइरहेको छ।
त्यसले गर्दाखेरि चाहिँ अब यसले एउटा किसिमको एक्सपेक्टेसन चाहिँ बढाएको छ त्यसो भए।
हजुर, अब त्यस्तो होला सायद। अब फेरि त्यो कस्तो हुन्छ भने हामी चाहिँ प्रचार गऱ्यौँ भन्ने ठान्छौँ, कतै चाहिँ थाहै नभइराखेको पनि हुनसक्ला नि होइन। अब टिकटकहरू पनि बनाइराख्नु भएको छ धेरै भनेपछि यसमा चासो बढ्दै गाह्रो छ भन्ने जस्तो अनुमान गरेको छु मैले। रक्सी पो लुकाउन सक्छु त, यदि मलाई लाग्यो भने त मैले पब्लिकको अगाडि त म लागेको कुरा त लुकाउन सक्दिनँ नि त। त्यो नहोस् भनेर त्यो पोखेर पोखेर खाएको जस्तो गर्दै पोखेर पोखेर पनि खानु पर्थ्यो, धेरै त खाइन्न थियो तैपनि।
कुन सालतिरको कुरा हो त्यो केदारजी?
यो 6 वर्ष जति त भयो नि म यो बिल्ली चला हज गर्ने समय छपक्कै सम्म त भाले काटेर खाँदै थियौँ।
सम्म त त्यही नै थियो। त्यसपछि किन एकैचोटि यो ट्रान्सफर्मेसन, यो रूपान्तरण चाहिँ कसरी आयो?
रूपान्तरणको चाहिँ एकदमै अब यो भन्दाखेरि कसैलाई फेरि खाने मान्छेहरूले चित्त नदुखाउनु होला हजुर।
अहिले त साउन्ड चलिरहेछ, खाने मान्छेले पनि खाइरहेछैनन् अहिले त।
अहिले चाहिँ भेगन हो है, फेरि म फेरि अहिले चाहिँ फेरि म दही दुध पनि खाँदिनँ फेरि साउनमा चाहिँ, नत्र चाहिँ भेज हो।
ए ओके, ए ओके।
यो कसरी यस्तो आयो भन्दाखेरि चाहिँ विशेष गरी यो गाउँतिर कार्यक्रममा जाँदा त्यहाँ चाहिँ होटल जहाँ हुँदैन नि, त्यहाँ चाहिँ के गरिन्छ भने अध्यक्षज्यूको घरमा तपाईँहरूलाई सुत्न मिलाएको छ ठाउँ भन्ने हुन्छ।
हजुर।
हामी महोत्सवतिर जाँदा अथवा जाँदाखेरि हाम्रो अध्यक्षज्यूकोमा अथवा फलानु दाईकोमा भन्ने हुन्छ। अनि त्यहाँ सुत्न जाँदाखेरि चाहिँ त्यो मुख्य बेडरुम क्या, श्रीमान श्रीमती उहाँहरू सुत्ने राम्रो चाहिँ अलि महँगो खालको पलङमा चाहिँ हामीलाई सुत्न दिनुहुन्छ।
हजुर।
अनि उहाँ चाहिँ कता सुत्नुहुन्छ त्यो त हामीले देख्दैनौँ, अलिकति ठिकैमा सुत्नुहुन्छ होला।
हजुर।
अनि उहाँहरूले चाहिँ अब कलाकार हुन् यिनीहरू, राम्रा मान्छे हुन् भनेर होला नि त टक्क। अनि सुत्दाखेरि चाहिँ उहाँहरूको बुवा आमाको फोटो, उहाँको महिला हुनुहुन्छ नि श्रीमतीको, उहाँको चुरा होइन, श्रीमान श्रीमतीको फोटो यावत हुन्छ नि त्यो कोठामा, कत्रो इज्जत दिएको छ नि हामीलाई।
फोटो। यस यस हो।
अनि हामी चाहिँ त्यस्तो छौँ कि छैनौँ त भनेर मनमा एउटा प्रश्न आउँछ नि त। हामी चाहिँ ठुस ठुस रक्सी गनाउँदै गइरहेछौँ, खैनी यता छ, प्याट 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 बनाएको छ, यता धुलो यसो झारेको छ होइन।
हो।
अब यो सब यो होइन, ठिक होइन, यो चाहिँ छोड्नुपर्छ। उहाँहरूले जे सोच्नुभएको त्यो चाहिँ बनेर देखाउनुपर्छ भन्ने कहाँबाट आयो मलाई, ल भनौँ एउटा जिन्दगी अर्को खालको जिन्दगी के रहेछ गरिहेर भन्दाखेरि चाहिँ यो दुई चारवटा कुरा, बेलुकाको अन्नसहित भनौँ न, चिया कफी कोल्ड ड्रिङ्क्स, बेलुकाको अन्न माछा मासु सबै गर्दाखेरि। अनि अब अहिले साउनमा चाहिँ अर्को खालको यो भेगन के रहेछ त लाइफ, फेरि यो पनि गरिहेरौँ न भन्ने कुरा हो। यसले फाइदै भएको छ, नराम्रो भएको छैन, एकदम सकारात्मक हुने क्या,
त्यो ऊर्जै अलगै हुन्छ।
अर्कै हुने। अब यो सबैलाई हुन्छ कि हुँदैन थाहा छैन। अब फेरि यो फेरि हाँस उठ्दो कुरो के भन्दाखेरि 100 चुवा मार्के बिल्ली चल्ने हज भने जस्तो होइन।
बिल्ली जले हजुर।
अब अर्को त आजीवन नै माछा मासु नखाने हुनुहुन्छ नि यहाँ अहिले मेरो कुरा सुनिरहनु भएको, उहाँहरूलाई त स्वादै थाहा छैन, उहाँहरूलाई त यो मतलबै छैन, यो हिजोसम्म खान्थ्यो यो अहिलेको अफ दिइरहेछ भन्ने उहाँहरूलाई लागिरह होला।
हुन्छ। यस यस। जसले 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 स्वादै पाउनु भएको छैन। हो, अहिले ठुल्ठुलो कुरा
तर के हुँदो रहेछ भने भर्खरै गाडी पल्टेर त्यो धुलो टकटकाउँदै आएर त्यसले भन्नु र अर्कोले चाहिँ नजाई त्यता भिड छ भन्नु पनि फरक हुन्छ होला नि त होइन।
फरक हो हो।
अब म चाहिँ भर्खरै लडेर नजानु है त्यहाँ त कान्लो रहेछ भन्नेपट्टिको परेँ म चाहिँ।
आध्यात्ममा रुचि छ यहाँलाई केदारजी?
हजुर छ,
घरमा फर्मली नै उठेरै पूजापाठ हुन्छ?
पूजापाठ हुन्छ, त्यसपछि अब जे होस् हुन्छ, मेरो आफ्नो मेरो बाउबाजेदेखि गरी आउनुभएको जे चिज हो त्यो हुन्छ। जनै लगाउँछु, हजुर, पानी चढाउँछु, मन्त्रहरू भन्छु,
ओके। त्यो चाहिँ नित्य कर्ममा नै त्यो परिरहेछ त्यसो भए।
परिरहेकै छ त्यसमा चाहिँ।
त्यसले गर्दाखेरि पनि तपाईँलाई कहीँ न कहीँबाट एउटा कुनै राम्रो कुराले चाहिँ प्रभाव पारिरहेछ, सबै कुरा जिन्दगीको गाडी चाहिँ राम्रै दौडिरहेछ तपाईँको त्यसो भए।
अब त्यो चाहिँ आफ्नो मनको शुद्धिकरण हो कि जस्तो लाग्छ क्या। अब हामीले पूजा गरेर कसैले पाउनुहुन्छ या पाउनुहुन्न त्यो त थाहा छैन, तर आफ्नो मनको शुद्धिकरण चाहिँ आज म नराम्रो काम गर्दिनँ भनेर बिहानै मन शुद्ध अलिकति सोचिने भयो भने त केही विषयमा।
तपाईँ यति सटल हुनुहुन्छ, शान्त हुनुहुन्छ, पर्दामा हेर्दा त्यो एउटा त्यो क्यारेक्टर जब आउँछ त्यो अर्कै रूप देखिन्छ, त्यो क्यारेक्टर हो देखिन्छ।
हजुर, त्यो अर्को फेरि उटपट्याङ फेरि त्यो
त्यो चाहिँ के त्यसको लागि के प्रिपरेसनहरू हुन्छ, के प्रेपर हुन्छ, के तयारी हुन्छ?
त्यसको लागि चाहिँ अलिकति तयारी अब त्यही नै भयो, विधा नै त्यही भएको कारणले गर्दा अब त्यसको त्यो सिक्वेन्स त्यो आउने बित्तिकै यहाँनिर चाहिँ यो उटपट्याङ गर्नुपर्छ, यहाँ यस्तो खालको कथा लाग्छ, यहाँ यस्तो खालको एक्ट गर्दा राम्रो होला भन्ने नि हुन्छ।
मैले यो कुरा किन भने अब हामीले कुरा गर्दाखेरि अब कुराकानी भइरहेको छ, तर यहाँ चाहिँ बेला बेलामा आफ्नो सामाजिक सञ्जालबाट चाहिँ होइन स्टेटसहरू आफूलाई लागेको कुरा लेखिरहनुहुन्छ नि त, त्यसले पनि तपाईँलाई कन्ट्रोभर्सीमा पारेर आउँछ नि कि होइन?
हजुर हजुर हो हजुर
त्यसलाई चाहिँ कसरी लिन्छ? एउटा कुरा चाहिँ अस्ति एकदमै कुरा त्यो सर्कुलेट भएको थियो इन्टरनेटमा एकदमै, एकजनालाई उहाँको नाम नलिउँ होइन, एकजना महिलालाई यहाँले
हजुर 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 हजुर
उसँग रिलेटेड भएको एउटा मान्छेसँग जोडेर त्यो महिलाको नाम तपाईँले लेख्नु भएको रहेछ, अनि त्यो कुरा चाहिँ इन्टरनेटमा एकदमै सर्कुलेट भएको थियो।
हजुर हजुर हजुर।
यस्तो यस्तो कुरालाई चाहिँ मैले किन गरेँ, किन गर्नु पऱ्यो भन्ने टाइपको लाग्दैन कि यहाँलाई?
होइन यस्तो हुन्छ, कस्तो भयो भने पेसाले चाहिँ म हास्य व्यङ्ग्यकर्मी भएँ, फेरि त्यो मेरो कामको धर्ममा पर्छ,
हजुर।
त्यसो भएर मैले त्यो चाहिँ लेख्नै पर्ने हुन्छ। तर तपाईँले जतातिर इङ्गित गर्न थाल्नुभयो उहाँप्रति मेरो त्यस्तो कुनै वैरभाव भएर वा पूर्वाग्रही भएर त्यस्तो होइन। म सधैँ लेखिरहने मान्छे हो, लेखिरहेकै हुन्छु।
त्यस्तो कसैलाई त्यस्तो चित्त दुखेको भए म क्षमा प्रार्थी पनि छु, त्यस्तो नहोस् कसैलाई कि। हामीले
मैले त्यो हाम्रो त्यो सञ्चिता र त्यो बिर्खेसँग रिलेटेड कुराकानी गर्न खोजेँ अनेस्टली।
हजुर हजुर, मैले चाहेर चाहिँ उहाँहरूलाई चिनेर अथवा उहाँहरूलाई होच्याउन अथवा उहाँहरूलाई नराम्रो भन्न त्यस्तो होइन। मलाई खालि त्यो सामाजिक प्रवृत्तिको विषयमा लेख्दै जाँदाखेरि कहीँ कसैलाई लाग्न सक्छ, उहाँहरूलाई मात्रै होइन अरूहरूलाई पनि बेला बेलामा चासो चुसो पर्न गएको हुन्छ। त्यसलाई म सबैजनालाई फेरि के पनि भन्न चाहन्छु भने गाली र व्यङ्ग्यलाई छुट्याएर हेरिदिनु हुन पनि म अनुरोध गर्दछु, किनभने हामी व्यङ्ग्यकर्मी हौँ है, हामी हास्य कलाकार हुँदाहुँदै पनि हास्य व्यङ्ग्यकर्मी पनि हौँ हामी।
हजुर हजुर।
त्यो हिसाबले चाहिँ हाम्रो सामाजिक दायित्व हुन्छ कि हामीले केही न केही चासो चुसो लेखिरहनु पर्ने, त्यो गरिरहनु पर्ने, नत्र त व्यङ्ग्य विधा नै हराएर जाने हो नि त होइन।
हजुर हजुर, हो हो।
हास्य व्यङ्ग्य लेख्ने मान्छे धेरै हुन्छन्, कार्टुनिस्ट पनि व्यङ्ग्यकार नै हो, हास्य व्यङ्ग्य टेक्स्टमा लेख्ने मान्छेहरू पनि हुन्, प्रहसन गर्नेहरू पनि हुन्, कविताकै माध्यमबाट पनि गर्न सकिन्छ, गीतको माध्यमबाट पनि गर्न सकिन्छ, विभिन्न हुन्छ हास्य व्यङ्ग्य।
हजुर, सकिन्छ।
तर व्यङ्ग्यलाई व्यङ्ग्यको रूपमा लिइदिनु होला भनेर पनि म अनुरोध गर्न चाहन्छु, किनकि म मात्रै व्यङ्ग्यकर्मी होइन, किनभने म सँगसँगै ठुलो जत्था एउटा चाहिँ जो मुख्य चाहिँ पेसा नै भएर बसेको छ, जुन कमेडी च्याम्पियनतिर काम गर्ने हुन्, चाहे कमेडी दरबारमा गर्ने हुन्, चाहे लेखेर गर्ने हुन्, व्यङ्ग्य कवि हुन् वा जो हुन्, कार्टुनिस्टहरू हुन्, यी सबैबाट आउने व्यङ्ग्य भनेको चाहिँ गाली र व्यङ्ग्य छुट्टिने गरी आओस् पनि भन्न चाहन्छु र पचाउनेले लिनेले पनि त्यसलाई व्यङ्ग्यको रूपमा चाहिँ लिइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
म फेरि एउटा त्यही कुरा सोध्छु, तपाईँ यसलाई चाहिँ दिक्क नमान्नु होला होइन।
मान्दिनँ फिटिकै।
अब जुन कुरा आयो नि, जुन तपाईँहरूको त्यो रिलिजको बेलामा फर्स्ट जसरी तपाईँलाई सोकेस गरियो, त्यसपछि जो कुराहरू विवादहरू आयो, तपाईँले पैसा लिएका कुराहरू आए, त्यो पैसा लिएर हामीले यसो हिसाब गर्दाखेरि नर्मली अब यहाँले वर्षमा 3टा फिल्म गऱ्यो भने होइन, 5 तिया 15 1.5 करोड रुपियाँ त तपाईँको आउँछ नि त पैसा त
हजुर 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 हजुर।
होइन। सो भनेपछि तपाईँलाई अब अरू ठाउँमा खासै केही गर्नुपर्छ जस्तो लाग्दैन। पर ह्याभिङ सेड that भन्दाखेरि पनि यहाँको अरू पनि थुप्रै व्यवसायहरू छ नि, यहाँले रेस्टुरेन्टहरू गरिरहनु भएको छ, यो चाहिँ किन, यो चाहिँ आफू पनि अरू ठाउँमा पनि यसो गरिरहँ भन्ने किसिमको सोच हो केदारजी, के हो यो चाहिँ?
प्रश्नलाई चाहिँ धन्यवाद छ तपाईँलाई। यो विशेष एकदम अरूले नउठाएको प्रश्न उठाउनु भयो तपाईँले, खास मिलाउँदा मिलाउँदै, खास चाहिँ उठाउनु सुरु गर्दा चाहिँ सबैले उठाएकै उठाउनु भएको थियो, तर त्यो प्रश्नको टुङ्गो गाँठोमा पुग्ने बेला चाहिँ अरूले नउठाएको नयाँ प्रश्न आयो। विशेष गरी तपाईँले याद गर्नुभएको होला, हामी फलानु कलाकारलाई यस्तो समस्या पर्यो भन्छौँ, हामी सहयोगको याचना गरिरहेको हुन्छौँ, विभिन्न मन्त्रालयहरूमा धाइरहेको हुन्छौँ, कतै न कतै याचना गरिरहेको हुन्छौँ।
हजुर, हो हो हो, हजुर,
त्यो किन भयो होला भनेर हामीले अलिकति सोच्दाखेरि चाहिँ हामीले हामीसँग दुई पैसा बचत भएको बेलामा चाहिँ कहीँ लगानी गरिराख्यो भने होइन, भरे मलाई असिलो परेको बेला
हजुर,
मलाई काम लाग्छ नि, लाग्न सक्छ नि त होइन, होला या नहोला, तर त्यस्तो खालको विचारबाट आएको हो। तपाईँले उठाउनु भएको चाहिँ A1 cafe and banquet hotel त्यो नै हो।
हजुर, त्यो चाहिँ के तपाईँहरूको सबै जति पनि चेन छ नि, सबै चेनमै हो तपाईँ?
त्यो चेनमा हो।
हजुर
चेनमा चाहिँ हाम्रो विशेष गरी चाहिँ मेरो छिमेकमा चाहिँ भीम श्रेष्ठ हुनुहुन्छ, उहाँ चाहिँ रामेछापको हुनुहुन्छ, जनप्रतिनिधि पनि हुनुहुन्छ।
हजुर,
अनि उहाँसँगको मेरो विश्वास सङ्गत गर्दै जाँदाखेरि भएको विश्वासबाट चाहिँ फेरि पार्टनरसिप भन्ने कुरो जोसोसँग गर्ने कुरा, त्यसपछि त्यहाँभित्र छिरेपछि चाहिँ सबै असलै असल मान्छेहरू भेटिन थाल्नुभयो।
हजुर,
ठिक छ नि त, बढ्दै जाऊँ बढ्दै जाऊँ भन्ने भयो। त्यसमा सबैमा छैन, त्यसमा A1 cafe 22वटा छ, त्यसमा चाहिँ सबैमा म छैन, केहीमा म हुन्छु केहीमा हुँदैन।
हजुर,
त्यसमा काम गर्ने म्यानेजरहरू पनि पार्टनरै हुनुहुन्छ, सेफहरू पनि पार्टनरै हुनुहुन्छ, प्रायः सबैलाई चाहिँ सेयर होल्डरै बनाएर हामीले चाहिँ काम गरिरहेका हुन्छौँ।
हजुर हजुर, बनाए।
त्यसले चाहिँ दुईवटा कुरा गर्ने भयो, एउटा भोलि आफूलाई असिलो पर्दा आर्थिक टेवा दिन सक्ने भयो, अर्को एउटा कुरा भनेको चाहिँ रोजगारीको सिर्जना होइन। अहिले त देशको एउटा प्रमुख समस्या भइसक्यो नि रोजगार होइन, दैनिक युवाहरू विदेश गइरहेछन् भनेपछि त रोजगार दिएर 4जना मात्रै नेपालमा रोक्न सकियो भने पनि एउटा त आफूलाई नाफा नभए पनि रोकिन त रोकियो नि, एटलिस्ट काम गर्दै हुन्छन्, उनीहरूका स्किल डेभलप हुँदै गइरहेको हुन्छ।
हजुर हजुर, ट्रु, ओके, हजुर। त्यो हिसाबले गर्दाखेरि त्यहाँ जानुहुन्छ रेस्टुरेन्टमा आफू पनि खानलाई, के खानुहुन्छ त्यहाँनिर?
हजुर, गइरहन्छु म अत्याधिक।
तपाईँ के खान मन पराउनुहुन्छ?
सबैभन्दा मनपर्ने भनेको चाहिँ झोल मोमो हो, भेज झोल मोमो।
ए ओके, भेज झोलमा रुचाउनुहुन्छ।
हजुर,
मेरो घरको छेउमा पनि छ, मेरो छोरी चाहिँ एकदमै फ्यान छ A1को।
ए
मलाई जहिले पनि पापा 3 लिएर जाउँ भनेर भन्छ, हामी पनि गइरहेको हुन्छौँ।
ए हजुर,
मोमोको प्रसङ्ग आयो, मुनाल अहिलेको प्रड्युसर, हामीले सुन्दाखेरि चाहिँ उहाँसँग पहिलादेखिको सहकार्य, जब माग्ने बुढा माग्ने बुढै नहुँदाखेरि को कहानी हो त्यो, यहाँले दिनभरि काम गरेर एक प्लेट मोमो खाएर पनि काम गर्नुभएको थियो।
नहुँदाखेरिको
यो रूपान्तरण हेर्दाखेरि आफू राति निदाइरहँदाखेरि how you feel, कस्तो लाग्छ केदारजी? मेरो टाइम त्यो बेला र अहिले के लाग्छ?
अहिले त मलाई त खास भन्ने हो भने म चाहिँ अहिले चाहिँ प्यारालाइसिस भएको केदार प्रसाद घिमिरे हो जस्तो लाग्छ। अब अहिले हजुरले सोच्दाखेरि अहिले जुन भन्नुभयो नि, शून्यबाट लगनखेलको फुटपाथबाट आएर त्यहाँसम्म आइपुगेँ, माग्ने बुढो भन्नेसम्म आएँ।
हजुर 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 हजुर
लगनखेलमा हुँदा मसँग केही थिएन, न म काठमाडौँमा कोही चिन्थेँ, न मलाई सहयोग गर्ने कोही थियो, न मेरो बोली कहीँ बिक्थ्यो, केही पनि थिएन नि।
थिए थिएन।
त्यहाँबाट त त्यो म त्यहाँसम्म आइपुगेँ भने त्यहाँ पछिको त खोइ त मेरो ग्राफ, म कहाँ हराइरहेको छु, के गरिरहेको छु भन्ने पनि हुन्छ मलाई।
ओके।
म त धेरै गर्नुपर्ने हो नि त अहिले त झन्, के किन चन्द्रमै छुन पुग्नुपर्ने। अहिले चाहिँ म सहरको गरिब भएछु, पहिले गाउँको गरिब थिएँ।
ओहो।
ए म त खाली खुट्टा स्कुल गएँ, यस्तो भयो, गाई चराएर मात्रै स्कुल जान पाइन्थ्यो, यस्तो यस्तो भनेर अब कसैको त्यस्तो दुःखै छैन जस्तो भनेर मेरो दुःख सुनाएँ। दुःख त सबैको हुँदो रहेछ फेरि आफ्नो आफ्नो, त्यो पछि थाहा पाएँ कि दुःख सबैको हुँदो रहेछ।
हो।
अनि अहिले चाहिँ अलिक केही भयो कि भनेर त्यो सुनायो नि त, त्यही दुःखै पनि भयो भने के सुनाउँथ्यो र होइन।
यस यस हो नि हो नि।
अहिले त केही भयो भनेर अब केही पनि भएर हिँड्छ फेरि। अहिले बुझ्दा फेरि सहरको गरिब रहेछु म, साढे दुई तलाको घर छ, त्यो पनि पुरानो होइन, एउटा गाडी राख्ने हो भने राम्रोसँग अट्दैन। गाडी के चढ्छ भन्नुहुन्छ भनेदेखि त्यो वागनआर गाडी हो मेरो, त्यो 7 वर्ष पुरानो भइसक्यो, त्यसको कति नै पर्छ र भन्दा त अहिले फेरि सहरको गरिब रहेछु। जस्तो उदाहरणका लागि यदि मेरो छोराछोरी चाहिँ त्यतिखेर गाउँमा म छोराछोरीसित थिएँ भने है, अरूको बाबाले त चप्पल लाउँछन्, मेरो बाबाले लाउँदैन भनेर भन्ठान्थे होला। अब अहिले मेरो छोराछोरीले अरूका चाहिँ यस्तो ल्यान्ड क्रुजर चढेर हिँड्छन्, हाम्रो बुवा त्यही जहिले त्यो एउटा यत्रो गाडी लिएर हिँड्या हुन्छ भन्ने लाग्दो होला मनमा, भनौँ न, भन्या त छैनन् भनेको खालि त्यो एउटा त्यो ठाउँ मात्रै चेन्ज भएको छ कि, पहिले गाउँको गरिब अहिले सहरको गरिब। फेरि अरू के गर्न सकिन्छ ल, जस्तो अर्को पनि गरिब भनौँ, म के हिसाबले गरिब? मैले अहिले करिब 24-25 वर्ष काम गरेको छु यो क्षेत्रमा, भनेको लगभग रिटायर्ड हुने एउटा कर्मचारी छ सर भनेको मेरो जिन्दगी लगभग सकाएछु म, सकाएछु होइन। अब त्यो कर्मचारी हाकिम भइसक्यो होला, बढुवा भयो होला, अब ती रिटायर हुन्छन्, आनन्द बस्छन्, पेन्सन आउँछ, केही टेन्सन छैन होइन। हाम्रो केही आउन्न, मेरो मात्रै कुरा नगरौँ, म त एउटा प्रतिनिधि हो नि, एउटा मादल बजाउने मान्छे, एउटा बाँसुरी बजाउने मान्छे नि कलाकारै हो, एउटा गीत गाउने मान्छे पनि हो, एउटा सङ्गीत गर्ने मान्छे होला, एउटा जे होला, हामीसँग काम गर्ने मान्छेहरू त रिटायर्ड लाइफमा त केही त आउँदै भनेको त त्यहाँ यता पनि गरिबी छ, फेरि अर्को गरिबी छ फेरि यो।
समग्र हजुर हो, यस हजुर, प्रतिनिधि पात्र हो यो। हजुर हजुर। यो त अब तपाईँको हेर्ने नजरिया हो नि केदारजी। अब तपाईँको 2.5 तल्लाको घर छ, एउटा वागेनार गाडी छ, बाबु राम्रो कलेज पढिरहेछ, he is doing fantastically well, राम्रो मिठो पौष्टिक आहार खाइरहनु भएको छ। तर कतिपय मान्छे यही काठमाडौँमा एक छाक खानुको लागि काम गरिरहेछन् नि होइन, त्यो पनि त छ नि त एउटा।
हजुर हजुर, होइन त्यो मै थिएँ हिजो, अरू पनि किन कुरा गर्नु, मैले त्यही भनेको, म हिजो गाउँको गरिब थिएँ, अब आज फेरि सहरको गरिब भएँ। कता हेर्ने भन्ने कुरा, तलतिर हेर्ने हो भने सन्तुष्ट हुने ठाउँ छ
हजुर।
होइन, अर्को दुःख पाएको साथीलाई हेर्ने हो भने हेर यस्तो, उसले त आज एक छाक मात्रै खायो, म त दुई छाकै खान सक्छु नि भन्यो भने चाहिँ छ। अब मासतिर हेर्ने हो भने फेरि अब उकालो निकै देखिन्छ फेरि, अनि फेरि आर्थिकको दौडमा पनि त्यति लाग्नु जस्तो लागेन। फेरि 147 हुन किन दौडिने? तपाईँले नौबिसे जानुभयो भने, उदाहरणको लागि नौबिसे जानुभयो भने मुगलिङबाट दशरथ रङ्गशाला आउनलाई मानव एकछिनलाई 200 जना मान्छे दौडे भने अब 125 जना जति चाहिँ रङ्गशालै आइसकेका हुन्छन्, 4-5 जना थानकोटतिर दौडिँदै हुन्छन्, 3 जना जति ल्याक्ट्याङ ल्याक्ट्याङ गर्दै त्यो नौबिसेकोतिरबाट यता दौडिँदै हुन्छन्, पछाडि एउटा एम्बुलेन्स पनि हुन्छ, त्यो ढल्यो भने त्यसमा हाल्ने भनेर होला। हाम्रो दौड त्यस्तै छ क्या, त्यो फर्स्ट हुने नि होइन, फर्स्ट हुने पनि होइन। अब दौडिया नि छ, हुने 147औँ हो,
दौडिने चाहिँ दौडिरहनु, दौड्ने चाहिँ दौडिरह्यो।
दौडिन्छ दौडिरहेछ, अब कहाँ पुग्ने थाहा छैन। अब बिनोद चौधरी पनि हुने होइन, होइन, अब बिल गेट्सको छेउछाउमा पुग्ने होइन, होइन, खानु न पिनु दौडिया छ, कहीँ पुगिन्छ कि भनेको छ, होइन, रहरहरू मारेको छ।
सम्भावनै छैन। हजुर हजुर। के छ त अब योजना? अब चाहिँ यही नै हो, यही कर्म, यही यसैमा अगाडि बढिरहने, अथवा अब एउटा त आफ्नो व्यवसाय छँदैछ, आफ्नो कर्म गरिरहनु भएको छ।
हजुर।
अब छोराले पनि एक किसिमले करियरलाई अगाडि बढाउने प्रयासमा छ, is doing fantastically well. अब के यहाँको चाहिँ के छ कुरा?
अब एउटा त यो निरन्तरता नै भइगयो। मैले नै भन्दा पनि सिङ्गो चलचित्र यसो भन्दा भन्दै माग्ने राजा भदौ 6 गते भन्न बिर्सेला पनि टेन्सन भइसक्यो। सिङ्गो चलचित्र चाहिँ विश्व बजारमा क्या गइदिया भए चाहिँ सबैको सङ्घर्ष एकैचोटि सकिन्थ्यो कि होइन। जस्तै कोरियन चलचित्र, हाम्रा अहिले बच्चाहरूले कोरियन फिल्म हेर्न थालिसके, अङ्ग्रेजी हेरिहाल्छन्, हिन्दी हेरिहाल्छन्। त्यसै गरी नेपाली भाषाको चलचित्र पनि विश्वमा गइदिए।
त्यो अर्कै रमाइलो हुन्थ्यो।
त्यो गइदिए के हुन्थ्यो भने हाम्रो बजार ठुलो हुन्थ्यो कि, इन्डस्ट्री पनि इन्डस्ट्री जस्तो हुन्थ्यो। 300 करोडका, 400 करोडका, कति करोडका व्यापार गरे कि अनेक हुन्थ्यो नि त यहाँ हामी।
बजार यत्रो हुँदा त 50 लाख रुपियाँ लिइरहनु भएको छ केदारजी, ठुलो भए त छन् अनि।
त्यो भयो भने चाहिँ अनि त्यसपछि नेपाली चलचित्र पनि चलायमान भन्ने जस्तो हुन्थ्यो होला, नत्र सानो इन्डस्ट्री छ, गर्दैछौँ।
त्यो लेखाइ चाहिँ के हुन्छ अब? त्यो छक्का पन्जाको सिरिज त हजुरले मिलेर लेखा हो, दिपक दाई यु होइन सबैजना मिलेर, त्यो चाहिँ त्यो लेख्दा चाहिँ के हुन्छ, आफ्नो कुराहरू त्यो कहिलेकाहीँ मत बाजिन्छ त्यहाँनिर लेखाइ सन्दर्भमा?
कहाँनिर लेखाइमा चाहिँ यस्तो हुन्छ, यदि धेरैजना राइटर भइयो भनेदेखि चाहिँ त्यसको मुख्य डिसिजन कसले गर्ने भन्ने एकजना मान्छे हुन्छ, जसले पटकथाको धागो समात्छ, उसले चाहिँ नि यो पटकथालाई कता लाने वा कता नलाने निर्णय चाहिँ उसको हुन्छ। अरूले चाहिँ लेखिदिने मात्रै हो कि, अरूले लेखिदिने त्यो कुरा उहाँले राख्न पनि सक्नुहुन्छ, नराख्न पनि सक्ने अधिकार एकजनालाई दिनुपर्छ। यदि चाहिँ एकचोटि तपाईँले भनेको मानेपछि अर्कोचोटि मैले भनेको मान्ने भन्यो भने कथा चाहिँ बन्दैन। फेरि
जितु नेपालसँग के भएको तपाईँहरूको?
जितु नेपाल दाईसँग त केही त्यस्तो खास नराम्रो त केही भएन, उहाँले ज्वाइँ राजा ज्वाइँ साहब गर्नुभयो, हामीले छक्का पन्जा गरेर
यतातिर आउँ सँगै गरौँ भन्ने कुरा भएन केही पनि?
भइरहेको छ। अब फेरि अब नेक्स्टमा हामी सँगै गर्ने सम्भावना छ।
अब चाहिँ कुरा त्यो बेलामा त्यो केही न केही त क्लासेस त भएको होला नि केदारजी, त्यहाँनिर केही कुरा मन त बाजे कुरा।
होइन, केही होइन, होइन, त्यो कुरा बजारमा स्पष्ट छ, त्यसलाई फेरि दोहोऱ्याएर तितो कुरा नभनौँ, किनभने सबैभन्दा कुरा के भने यो अहिले अघि तपाईँले भन्नुभयो नि यो टर्रो लाइफ, सादगी भन्नुभयो नि, त्यसलाई चाहिँ छोट एकदम मिठो शब्द भनेको टर्रो लाइफ हो कि, टक्क ग्रिन टी खाने, टर्रो मुख बनाउने, हिँड्ने, बस सक्यो कि। त्यति भएपछि बोसो पनि लाग्दैन, केही पनि लाग्दैन। त्यो अब टर्रो लाइफ भएपछि के हुन्छ भने कसैलाई नमिठो भन्न मन नलाग्दो रहेछ क्या, चस्स भन्न मन नलाग्ने होइन।
हजुर हजुर हजुर।
कहिलेकाहीँ हामी एउटा जोस हुन्छ नि, मैले बाइक लिएर जान लाग्यो अर्को बाइक लिएर आउँछ, के को हतार हुन्छ नि, त्यस्तो नभएर यो सादगी लाइफमा के हुन्छ भने हजुर जानुहोस् पहिला,
ओके, म एकछिनपछि जान्छु।
होइन, अब म एकछिनमा जाउँला कि हतार छैन, हजुर जानुहोस् हजुर, होइन। जेब्रा क्रसिङमा पनि पहिला बाटो काट्नुहोस्, हामी जान्छौँ त्यसपछि, होइन। त्यो भनेको पनि तितो बोल्न नराम्रो बोल्न सक्ने मन नलाग्दो रहन्छ कि, त्यसो भएर त्यसो पनि नभनौँ। धेरै कुरा बजारमा थाहा छ के के भयो भन्ने कुरा। उहाँले आफ्नो रहर थियो, ज्वाइँ साहबमा अभिनय गर्नुभयो। त्यसपछि अब हामी फेरि सानो इन्डस्ट्री छ, हामी सँगै छौँ, फेरि हामी सँगै गफ गर्छौँ, सँगै भेट्छौँ, बर्थडे आउँछ विस गर्नु परिहाल्यो, पार्टीमा भेट हुन्छ, गफ गरिहालिन्छ, बस्ने ठाउँ सँगै हो, उहाँ त्यता बस्यो भने म उता गएर बस्ने कुरो भएन, फेरि हामी सँगै बस्छौँ, फेरि दुःख सुखका कुरा गर्छौँ, अब फेरि छुट्टै गर्न मन लाग्यो भने छुट्टै पनि गर्छौँ, सँगै गर्न लाग्यो भने सँगै पनि गर्छौँ, त्यस्तो समस्या केही पनि छैन यसमा।
हजुर भएन हो। केही छ प्लान यहाँको एज अ डिरेक्टर?
यस्तो अहिले बिग्रिएको चाहिँ के हो भने डिरेक्टर बन्दाखेरि चाहिँ एक वर्ष जति लाग्छ त्यसको स्क्रिप्टहरू मिलाउँदा मिलाउँदै। अब अरूको खेल्यो भने चाहिँ मैले दुई तिनवटा चारवटासम्म खेल्न सक्ने अवस्था रहेछ।
सक्नुहुन्छ।
भनेपछि अब के गर्ने, कता जाने भन्ने नै हो। दुइटै बाटो खुल्ला छ मेरो लागि।
तपाईँ एकछिन सोच्नु पनि भएको थियो है।
सोचेर म लगभग हाल सकेको, तर फेरि मलाई अझै चित्त बुझेन, यति मात्रै स्क्रिप्टले हुँदैन होला, फेरि दर्शकलाई निराश पनि बनाउनु भएन, अलिकति बलियो बनाउनुपर्छ भन्दा भन्दै फेरि बाहिरको अफरहरू धेरै आउनु थाल्यो। अनि ठिकै छ, उहाँहरूकै भए पनि राम्रो छ भने खेलौँ भन्ने।
अब अहिले एकताका थियो नि यहाँको त्यो ब्याक टु ब्याक त्यो महोत्सवको बेलाको कुराहरू, जुन बेला सिरिजमा सिरियलमा खेल्नुहुन्थ्यो, त्यो अहिले मिस हुन्छ?
हजुर
त्यो पनि त रमाइलो थियो नि त त्यो टाइम पनि होइन?
होइन, रमाइलो त सबै रमाइलो थिए। सुरुमा एक डायलग
के के रमाइलो कहानीहरू केही छ त्यो बेलामा जाँदाखेरि पैसा नदिएर अर्गनाइजर भाग दिएको टाइपको,
ए अँ त्यस्तोहरू धेरै हुन्छ, अर्गनाइजरहरू भाग दिने, अर्गनाइजरले
हामीसँग पैसै छैन घाटा लाग्यो टाइपको होइन?
आदि मात्रै पैसा दिने होइन, त्यस्तोहरू धेरै हुन्छ। अनि पानी परेर त्यो तिरपालहरू सब उडाइदिने होइन, अब त्यो त आउटडोर हुने चिज हो नि त होइन, अब त्यो मञ्च नै उडाइदिइराखेको हुने, त्यस्तोहरू विभिन्न भइराखेकै हुन्छन्।
हजुर, हो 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 हो। त्यो अब चाहिँ तपाईँ गर्नुहुन्न त्यो सोजहरू भ्याउनुहुन्न?
सोच पनि नभ्याएर हो गर्न त, अब आखिर त्यो आफूले जानिराखेको पेसा हो, गरिन्छ।
यो माग्ने राजामा फेरि फर्कौँ होइन, यो चाहिँ एज अ लिड क्यारेक्टरको रूपमा यहाँलाई पोर्ट्रे गरिएको छ होइन?
हजुर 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 हजुर
यसको यो यहाँले अघि नै भनिहाल्नु भयो, यो चाहिँ हामीले यो फिल्म चाहिँ अब हामीले देखिरहेको समाजकै एउटा कुनै पात्रको कथा हो यो होइन? यो फिल्म बनाउँदा अथवा यो लेख्दाखेरि तपाईँसँग तपाईँले नै एउटा सामिप्यजीले तपाईँलाई नै एउटा मेन सोचेर लेख्नु भएको थियो, तपाईँको इनपुट भयो यस स्क्रिप्टमा?
हजुर हजुर।
यसमा
यसमा अलिअलि बुट्टा भर्ने काम मेरो हुन्छ, खास मुख्य चाहिँ उहाँले नै हो, उहाँ नै हो यसको लेखक। तैपनि अब अलिकति मेरो प्रकारको अलिकति केही शैलीहरू थपघट गर्ने काम हुनसक्छ।
सार के हो यो फिल्मको, के हो, के भन्न खोजेको के हो यो फिल्मले?
यसलाई ठ्याक्कै मैले त भन्ने अधिकार छ कि छैन फेरि यहाँ, त्यसरी नभनौँ। यसको ट्रेलरले गीतले नै भन्दै जान्छ, मैले ठ्याक्कै भन्ने अधिकार छैन मलाई, कथा चाहिँ खोल्ने अधिकार छैन।
तर इन्ट्रेस्टिङ चाहिँ छ यो।
सार भन्दा फेरि कथा फ्याट्टै आउँछ कि, अनि त्यसो नभए किन खेल्थेँ र म? हजुर कतिवटा फिल्म छ त।
तपाईँ त पुरै त्यहाँनिर होइन डान्स गीत गाइरहनु भएको छ होइन, स्विमिङ पुलमा होइन आनन्दले त्यहाँनिर अरू अरू होइन सोडसीहरूसँगको त्यहाँनिर अर्को छ, फेरि त्यहाँ रमाइलो छ अर्को।
रमाइलो फेरि छ, हेलिकप्टरमा उड्नेदेखि लिएर होइन ल्यान्ड क्रुजरमा कुद्नेदेखि अनेक छ नि त्यहाँनिर। हजुर
यो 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 जो पेसा छ नि, यो यसले यहाँलाई आत्मसन्तुष्टि दिइरहेछ, सेटिस्फाइड हुनुहुन्छ?
हजुर एकदम धेरै
कहिलेकाहीँ बेचैन गराउँदैन?
गराउँदैन, कहिल्यै गराउँदैन यो चाहिँ। किन भन्दाखेरि अब यो सबै दर्शकहरूले दिनुभएको आशीर्वाद हो, उहाँहरूलाई हँसाउन पाउनु, उहाँहरूको काखमै लुटुपुटु गरे जस्तो। अब विशेष गरी कोरोना भयो नि त, कोरोना कालमा चाहिँ चलचित्र हलहरू पनि बन्द भए, कहीँ जाने ठाउँ थिएन, बाहिर निस्किन सक्ने अवस्था थिएन।
हजुर।
त्यस्तो बेलामा चाहिँ त्यो कोरोनापछि धेरैले भन्नुभयो तपाईँको पुराना कमेडी भिडियोहरू हेरेर हामी कति हाँसेर बस्यौँ, नत्र कहाँ जाने के गर्ने यस्तो यस्तो थियो। तपाईँहरू साँच्चीकै तपाईँहरूले बनाएका ती भिडियोहरू चाहिँ हामीलाई काम लाग्यो त्यो बेलामा भनेर भन्नुहुन्छ। उहाँहरू नै हुनुहुन्छ, त्यो उहाँहरूकै मायाले हामी बाँचिरहेछौँ।
यहाँ त एउटा टेलिभिजनमा सोज पनि गर्नुभयो पहिला एउटा होइन, अब अहिले टेलिभिजनका सोजहरू आइरहेछन्, how you take it, कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर
त थुप्रै अहिलेका होइन नयाँ कलाकारहरू आइरहेछन् स्ट्यान्डअपदेखि लिएर कमेडीमा, कस्तो लाग्छ यहाँलाई केदारजी?
रमाइलो छन्, सबै रमाइलो छन्, अलिअलि फरक हुँदै गएका छन्, समयअनुसार फरक हुनु पनि पर्छ, सधैँ एकनास हुनु हुँदैन।
तर कमेडीमा जुन शालीनता हुनुपर्ने थियो नि, त्यो शालीनता अलि हराउँदै गएको, अलिकति फुहडपना, अलिकति बढी डबल मिनिङ टाइपका कुराहरू आइरहेको जस्तो यहाँलाई भान हुँदैन?
हजुर यस्तो हुन्छ, त्यो समयसँगै अलिकति उहाँहरूले पनि बुझ्दै जाने कुरा हो। कस्तो हुन्छ भने मैले अघि पनि भने, व्यङ्ग्य र गाली छुट्याउनुपर्छ पहिला सुरु चाहिँ। जुन चिज भन्दाखेरि मान्छे नरिसाओस्, नरिसाउनेसम्म मात्रै भन्ने हो, रिसाएपछि रिसाउने भएपछि फेरि गाली भयो त्यो होइन।
ओके। ए हजुर, हो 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 हो।
मैले तपाईँलाई भन्दाखेरि तपाईँलाई हाँस उठ्नु पऱ्यो कि तपाईँलाई नै भने सम्झेर, त्यो मात्रै व्यङ्ग्य भयो। फेरि जसलाई भनेको त्यो नै हाँस्यो भने व्यङ्ग्य भयो।
तपाईँलाई परेको छ त्यस्तो कोही सोमा इन्टरनेसनली बाहिर अथवा नेपालमै सोमा जाँदाखेरि कसैलाई भन्दाखेरि त्यो अमुक व्यक्ति रिसाएको, तपाईँलाई त्यसले रियाक्ट गरेको?
छैन, त्यस्तो छैन, हाम्रो त्यस्तो त्यो शैली छैन, हामीले त्यसरी भन्दैनौँ, हामीले घुमाएरै नै मिलाएरै भन्ने हो सकभर। त्यसलाई चाहिँ अहिले रोस्ट भनिन्छ।
हजुर हजुर।
अहिले चाहिँ रोस्ट भनिन्छ। अब रोस्ट भन्दाखेरि पनि अब जो त्यो मान्छे जसलाई भनेको ऊ नरिसाउनेसम्म हुन पर्यो।
गाई जात्रा आउँदैछ नि, तपाईँको गाई जात्रामा कति भयो संलग्नता नभए?
गाई जात्रामा समय भएन यसपालि, अहिले गाई जात्रा हुँदैछ, प्रज्ञा भवनमा पनि हुँदो रहेछ, नाचघरमा पनि हुँदो रहेछ, तर चाहिँ मैले चाहिँ यही चलचित्रको कारणले मैले चाहिँ नभ्याएर।
त्यो पहिलाको चाम छ गाई जात्रामा अहिले जुन जुन एकताका थियो नि?
गाई जात्राको चाम छ, तर के चिज चाहिँ हरायो भने जुन एक वर्ष जस्तो प्रज्ञा भवनमा गाई जात्रा देखाइन्छ, त्यसको लागि हामीले करिब अब 15 दिन जति रिहर्सल गरेका हुन्छौँ भने त्यो खारिएर माझिएर त्यो चाहिँ ठक्क 15 दिनमा त्यो देखाउन लायक भएको हुन्छ।
हजुर।
त्यसपछि त्यहाँ देखाइयो, वार वार मान्छे हँसायो, त्यसपछि बुटवलमा देखायो, दाङमा देखायो, धनगढीमा देखायो, विदेशमा देखायो, कहाँ देखायो, देखाउँदै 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 जाँदाखेरि चाहिँ त्यो अझै माझिँदै माझिँदै जान्थ्यो पहिला पहिला।
हजुर।
अब अहिले प्रविधिले के समस्या भइदियो भन्दाखेरि चाहिँ तपाईँको त्यो एकचोटि देखाएको प्रहसन चाहिँ तपाईँको त्यहाँ कसैले फेसबुकमा खिचेर हालिदिइहाल्ने अथवा चाहिँ त्यो चिज चाहिँ कहाँबाट लाइभ भइदिइहाल्ने, अर्को भएपछि के भयो त भन्दा त्यो भोलिपल्ट खारिन पाएन। अब यहाँबाट भोलिपल्ट बुटवलमा देखाउनु गयो भनेदेखि ए यो त मैले हिजै हेरिसकेको थिएँ, अब यसो भन्छ भनेर पहिले दर्शकले भनिदिन्छ, पुरानो देखाउँछस् यो त मैले अस्ति हेरेको भन्ने भयो नि त होइन।
त्यही भनिदिन्छन्।
भनेको केले भन्दा प्रविधिले चाहिँ त्यो चाहिँ त्यसलाई खारिन माझिन दिएन। अब हो यो अहिले रोस्ट यस्तो यस्तो भन्ने आएको कारण त्यो हो। यस्तो कमेडी अब चाहियो जुन मैले यहीँ प्याट्टै त्यहीँ देखेर भने हो, त्यो रिहर्सल पनि गरे होइन, धेरै दुःख नि परेको छैन, कपी पनि गरे गरोस्, खिचे पनि खिचिहालोस्, यस्तो चिज मात्रै चल्ने समय आयो। मैले एकदम सोचेर गम्भीर भएर 7 दिन लगाएर लेखेर के गर्ने, त्यो फ्याट्टा हालिदिएपछि 10 मिनटमा त्यो फेरि शून्यमा परिणत भइहाल्यो।
यो फिल्मपछि अरू केही छ आउने आगामी फिल्म?
अब यो माग्ने राजा भदौ 6 गते छ, त्यसपछि दसैँमा माइतीघर, त्यसपछि तिहारमा चाहिँ जेरी अन टप छ, त्योभन्दा अगाडि चाहिँ अब फागुनतिर आउँछ होला जहाजैमा।
फेरि तपाईँ त ब्याक टु ब्याक फिल्म गरिरहनु भएको रहेछ नि होइन केदारजी?
हजुर, अब उहाँहरूको डिमान्ड भनौँ न, उहाँहरू अब निर्माताहरू हुनुहुन्छ जो जो,
है, हरेकमा 50 लाख रुपियाँ हो।
त्यसलाई नगरौँ, पारिश्रमिकमा नजाउँ त्यसरी, त्यो चिज पनि त्यति राम्रो होइन। पारिश्रमिक भन्ने कुरा व्यावसायिक कुराहरू त्यो भित्री रूपमा नै भएको राम्रो हुन्छ भन्ने नै मेरो विचार छ।
ओके, अब अलिकति हामी अन्त्य अन्त्यतिर छौँ, यहाँको पनि व्यस्तता छ, I can understand that. एक दुईवटा केही नामहरू छन् जुन नामको यहाँलाई के लाग्छ, यहाँले एकदमै सहकार्य गरेको व्यक्तित्व
हजुर
जोसँग सुरुदेखि नै र एउटा एउटा दर्शक श्रोताहरूको बिचमा एउटा मानक बनाउन सफल हुनुभएको छ यहाँहरूले, Deepak Raj Giri as a person, as a व्यक्तित्व कस्तो लाग्छ यहाँलाई, के लाग्छ उहाँको बारेमा?
हजुर हजुर, उहाँ एकदमै असल असल मान्छे, चलचित्रको लागि बनेको मान्छे हो खास उहाँ। उहाँको चलचित्रभन्दा बाहेक अन्यतिर ध्यानै हुँदैन,
ओके।
चलचित्रको लागि बनेको मान्छे हो।
जितु नेपाल?
उहाँ कर्मशील, मल्टी ट्यालेन्टेड पनि हो।
यहाँहरूसँगै गरेका काम गरेका यहाँहरूकै अनुज सन्दीप छेत्री जो अहिले स्ट्यान्डअप गर्छन्, how you के लाग्छ?
उहाँ पनि राम्रो असल मान्छे हो, स्पोन्टेनियस, हँसाउन सक्ने मान्छे।
ओके, सो अब हामी करिब करिब यहाँले भनेकै टाइम अनुसारले हामीले म्यानेज गरिरहेछौँ। माग्ने राजा भदौ 6 गते एज अ दर्शक म चाहिँ किन जाने फिल्म हेर्न तपाईँको फिल्म?
हजुर, अब यो अत्यन्त राम्रो चलचित्र हो। एउटा चाहिँ माग्ने बुढो चाहिँ एउटा साइड रोलमा खेलिरहेको मान्छे,
ओके।
फुल फ्लेजमा चाहिँ के गर्दो रहेछ त भन्ने चाहना अलि पहिलादेखि नै धेरैको कुरा चाहनाको विषय थियो, यो के गर्ला त यसले भन्ने विषय होइन। र अब मेरो अभाग्य भनौँ या समयको कुरा भनौँ के भनौँ होइन, अब निर्माता आदरणीय दाई मुनाल घिमिरे दाईले यसमा लगानी गर्ने हुनुभयो, सामीप्य राज तिमल्सिनाज्यू हुनुहुन्छ, उहाँले स्क्रिप्ट लेख्ने हुनुभयो, निर्देशक ऋषि लामिछानेज्यूले निर्देशन गर्ने हुनुभयो। त्यो अवसर मैले पाएँ र यसमा मैले आफूले सकेको कला मैले प्रस्तुत गरेको छु। म मात्रै छैन यसमा, वर्षा शिवाकोटी हुनुहुन्छ, विल्सन विक्रम राई हुनुहुन्छ, शिशिर बाङदेल हुनुहुन्छ, थुप्रै हुन्छ, आर्यन सिग्देल हुन्छ, लगायत ठुलो ठुलो एउटा जम्बो टिम छ हामीसँग। त्यो समयअनुसार फरक फरक पोस्टरहरू के केहरू आउला यहाँ, आउला, ट्रेलरहरूमा देखिएला।
यस यस
फिल्म पैसा असुल बनेको छ। अब सबैमा भन्दिनँ फेरि, मैले गर्दै जाँदाखेरि बिग्रियो भने म त टिममा झगडा गर्ने खालको मान्छे हो, यो फिल्म राम्रो बन्नुपर्छ भन्नु होइन, त्यो त दर्शकलाई झुट बोल्नु भएन नि।
ओके। भएन, हजुर, हो हो हो।
म यही इन्डस्ट्रीमा काम गर्ने भएपछि त यही मात्रै राम्रो हो, अरू हुँदै होइन, म चाहिँ यो जसरी पनि हेर्नुपर्छ भन्ने म जाने होइन नि त। झुट कुरा गर्नु भएन।
भएन।
चलचित्र राम्रो बनेको छ, पैसा असुल छ, हेर्दा फरक पर्दैन। तपाईँहरूले मलाई गर्नुभएको विश्वास म टुट्न दिने छैन।
तर त्यो हाम्रो फिल्मसँग फेरि उता हाम्रो छिमेकी राष्ट्रका फिल्महरू जुध्यो भने त्यसले केही फरक पर्छ जस्तो लाग्दैन यो यहाँलाई?
छैन, छैन, लाग्दैन।
किनभने दर्शकले रुचाउँछन् होइन?
अहिले त हजुरको नेपाली चलचित्रलाई नै धेरै माया गर्नुहुन्छ नि। हजुर योभन्दा अगाडिको इतिहासहरू पनि हेर्नुहोस् न, पहिलेसम्म थियो हामी नेपाली चलचित्र चाहिँ रक्षात्मक अवस्थामा थियो, अहिले त्यस्तो छैन। अहिले दर्शकहरूले, फेरि दर्शकहरू पनि बाठो भइसक्नुभयो, ट्रेलर टिजर हेरेर यो कुन चलचित्र कति पानीमा थाहा पाइहाल्नु।
कुन
त्यो हामीले गफ लाएर हुने,
हो, गफ लाएर केही हुनेवाला छैन, उहाँले थाहा पाउनुहुन्छ त्यति।
हामी भन्ठान्छौँ गफ लाएर हुन्छ, हुँदैन कि। उहाँहरू पनि आफ्नो क्षेत्रमा दिग्गज व्यक्तिहरू हो नि, कलाकार पो हो नि त उहाँहरू, अरू त सबै हो नि।
दर्शकहरू आफै बाटो हुनुहुन्छ। हो नि, पक्कै पनि यस, सबै हो नि, हो नि। एउटा त्यो के त्यो डायलग छ नि त्यो हाम्रो टिजरको के, त्यो एउटा सुनौँ न, त्यो यहाँले त्यो नाम भन्नुभएको छ नि त्यो।
हजुर जस्तो ए त्यो नाम चाहिँ पाउँछ है, मैले सम्झिनुपर्छ। ए मेरो नाम चाहिँ नि श्री स्वस्थानीको माधव नारायण हुनुहुन्छ नि। माधव नारायणको छोरा रामनारायण, रामनारायणको छोरा हरिनारायण, हरिनारायणको छोरा शङ्करनारायण, शङ्करनारायणको छोरा ईशङ्करनारायण, ईशङ्करनारायण विशङ्करनारायण, विशङ्करनारायण छोरा चङ्गुनारायण, यस्तै यस्तै के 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 नारायण भएर मगन त नारायण भन्ने।
Alright, so thank you so much.
हजुर
यहाँले यहाँ व्यस्त हुनुहुन्छ, व्यस्तताका बावजुद यहाँ आइदिनु भयो, हामीसँग कुराकानी गऱ्यौँ र खुसी लाग्यो। अल the best. यहाँको चलचित्र ले सबै दर्शक महानुभावले हेर्न जानुहोस्।
हजुर
थिएटर नियर you अथवा फार फ्रम you तपाईँ गएर यो फिल्म हेर्नुहोस्, साउन्ड्स गुड। र एउटा कुरा यहाँलाई मैले दिनुपर्ने हुन्छ होइन, सो त्यसले गर्दाखेरि चाहिँ अलिकति अझ यसलाई अलिकति म अलिकति आध्यात्मिक पनि छु होइन, सो त्यसले गर्दाखेरि चाहिँ यो अलिकति आध्यात्मप्रति मलाई अलिक बढी अभिरुचि पनि छ।
ए हजुर ए हजुर
सो मैले चाहिँ एकजना मेरो सङ्कटमोचन हनुमानजीलाई म मान्छु। यो हनुमान चालिसा चाहिँ यहाँको फिल्मलाई राम्रो होस् भनेर सङ्कटमोचन हनुमानजीले कृपा गर्नुहोस् भनेर यहाँलाई हाम्रो तर्फबाट केदारजी।
हजुर ओहो ल ल हजुर
यस हस्, thank you, thank you.
हजुर हस्, thank you very much.
हस्।